भारतीय सुरक्षाकर्मीले 19 जेठ 2076मा मेचीको नेपाल भारत सीमावर्ती क्षेत्र पानी ट्याङ्कीबाट ठूलो परिमाणमा विस्फोटक पदार्थसहित एकजना नेपाली नागरिकलाई पक्राउ गर्यो। पक्राउ परेका प्रसाद राई विस्फोटक पदार्थ बोकेर नेपाल आउँदै थिए। उनको गन्तव्य भोजपुर थियो। भारतीय सशस्त्र सीमा बल एसएसबी को 41 बटालियनका जवानहरूले सीमा चौकीमा जाँच गर्ने क्रममा नेपाली नागरिक 33 वर्षीय राईलाई विस्फोटक पदार्थसहित पक्राउ गरेको थियो। बटालियनका कमान्डेन्ट राजीव राणाले आइतबार 19 जेठ पत्रकार सम्मेलन गरी घटनाबारे जानकारी दिएका थिए। राणाका अनुसार पक्राउ परेका प्रसाद राई मेघालयको शिलङबाट पानी ट्याङ्की हुँदै नेपालको भोजपुर स्थित गइरहेका थिए। राईबाट नेगल 90 को 40 प्याकेट विस्फोटक, 100वटा विद्युतीय डेटोनेटर, थप अन्य विस्फोटक पदार्थ, परिचय पत्र र मोबाइल ह्यान्ड समेत बरामद गरिएको थियो। भारतीय सुरक्षाकर्मीको नियन्त्रणमा रहेका राईका विषयमा नेपाल प्रहरीले समेत चासो राखेको छ। उनी विप्लव समूहसँग नजिक रहेको खुलेको छ। एक प्रहरी अधिकारीले भने, स्थानीय प्रहरीले भारतीय समकक्षीसँग थप बुझ्ने प्रयास गरिरहेको छ। 11 जेठको बिहान यो घटना भएको थियो। त्यही दिन राति पूर्वी पहाडी जिल्लाहरूको पुरानो रुटको केन्द्र छेस्कामा विप्लव समूहको मुभमेन्ट देखिएको थियो। छेस्कामा पूर्वी पहाडी जिल्लाहरूको प्रमुख ट्रान्जिट हो। पहाडी जिल्लाहरूलाई जोडेर बनेको यो रुटको माथिल्लो क्षेत्रलाई जनयुद्धकालमा तत्कालीन माओवादीले आफ्नो आधार इलाका बनाएको थियो। मुख्य नेताका सेल्टर यहीँ थिए। माओवादीका नेताहरूले भारतको सिलगढीसम्म पुग्न र उताबाट विस्फोटक पदार्थ र हतियार भित्राउन यही रुट प्रयोग गर्दथे। यति बेला विप्लव समूहको सक्रियता समेत त्यही रुटमा छ। उनीहरू सशस्त्र द्वन्द्वको तयारीमा लागेदेखि नै यही रुट प्रयोग गरिरहेको प्रहरी स्रोतको दावी छ। प्रहरीको आशंकालाई आइतबारको छेस्कामा घटनाले भने पुष्टि गरेको छ। प्रहरीले 2063मा नै महिनैबिच्छे भारतको पश्चिम बङ्गालबाट सयौं केजी बम बनाउने सामग्री यही रुट भएर देशका विभिन्न भागमा पुग्ने गरेको खुलासा गरेको थियो। प्रहरीको कारबाही, भौगोलिक कठिनाई र निरन्तर अनुसन्धान नहुँदा विप्लव समूहले त्यसको फाइदा लिइरहेको हो। प्रहरीले 3 वर्षअघि गरेको एक महिना लामो अनुसन्धानमा भारतबाट पूर्वी नाका भएर भित्रिने विस्फोटक पदार्थ भोजपुर, सङ्खुवासभा हुँदै सोलुखुम्बु, दोलखा र सिन्धुपाल्चोक हुँदै काठमाडौँसम्म भित्रिने गरेको खुलेको थियो। उतिबेला विस्फोटक पदार्थ पूर्वी भारतमा सक्रिय आतंकवादी संगठन अल उल्फासँग जोडिएको व्यक्तिहरूको उपलब्ध गराएको खुलेपछि प्रहरी झस्किएको थियो। प्रहरीले विशेष ब्युरोको अपरेसनमा सिलगढीबाट झापा हुँदै आएको बम बनाउन प्रयोग हुने विस्फोटक पदार्थ सङ्खुवासभाको खाँदबारीमा सयौं किलोग्राम रहेको प्रमाण फेला पारेको थियो। तत्कालीन प्रहरी नायब महानिरीक्षक बमबहादुर भण्डारीको नेतृत्वमा रहेको ब्युरोले भारतीय प्रहरीसँगको सहकार्यमा गरेको अनुसन्धानमा यसरी भित्रिने विस्फोटक पदार्थमा पूर्वी भारतमा सक्रिय आतंकवादी संगठन ULFA United Liberation Front of आसामको नाममा जोडिएपछि प्रहरी सशङ्कित भएको थियो। पश्चिम बङ्गाल, आसाम र मेघालय क्षेत्रमा सक्रिय राजनीतिक संगठनसँग विप्लव समूहको निकटताको सूचना छ, राष्ट्रिय अनुसन्धान विभागका अधिकारी भन्छन्। छेस्काममा उनीहरूको सक्रियता विस्फोटक पदार्थ भित्राउन भएको हुन सक्छ। ब्युरोले 2073 कार्तिक अन्तिम सातादेखि सुरु गरेको एक महिना लामो अपरेसनमा 3 जना नेपाली पक्राउ परेका थिए। घटनामा जोडिएका 3 जना र एक भारतीय नागरिकलाई 20 कार्तिक 2073 पछि विभिन्न समयमा पश्चिम बङ्गाल प्रहरीले पक्राउ गरिसकेको थियो। त्यतिबेला ब्युरोमा 200 किलोग्राम विस्फोटक पदार्थसहित सीमावर्ती सिलगढी क्षेत्रबाट एक महिलासहित 3 जना नेपाली र एक भारतीय पक्राउ परेपछि अनुसन्धान थालेको थियो। भारतीय प्रहरीले विशेष सूचनाका आधारमा पश्चिम बङ्गालको दावेसपारा क्षेत्रमा गरेको छापामा विस्फोटक पदार्थ र 3 नेपाली पक्राउ गरेका थिए। प्रहरीको दावी अनुसार यी घटनामा त्यतिबेला भएका थिए जतिबेला विप्लव समूहको रोल्पा बैठकबाट सशस्त्र सङ्घर्षको एजेन्डा पास भएको थियो। भारतीय प्रहरीले विस्फोटक पदार्थसहित दावा छिरिङ भोटे, उनकी श्रीमती पूजा लिम्बू र कृष्ण अधिकारीलाई पक्राउ गरेको थियो। अधिकारी विप्लव समूहका नेता हुन्। अनुसन्धानमा विस्फोटक पदार्थ नेपाल भित्राउने गिरोहका मुख्य भारतीय नागरिक रिदार भोटे पक्राउ परेपछि नेपाल प्रहरीले अनुसन्धान तीव्र बनाएको थियो। नेपालबाट ब्युरोले पूर्व छिरिङ भोटे, छिरिङ भोटे र महेन्द्र राईलाई पक्राउ गरेको थियो। महेन्द्र पनि विप्लव समूहका आबद्ध रहेको पछि खुलेको छ। भारतको दार्जिलिङ मिरिकका रिदार भोटे छन्। 2014मा आसाममा सक्रिय आतंकवादी समूह उल्फाका लागि विस्फोटक पदार्थ सप्लाई गर्ने क्रममा पक्राउ परेका थिए। अदालतको कारबाहीपछि रिहा भएका रिदामले हाल नेपाली ग्राहकहरूलाई विस्फोटक पदार्थ उपलब्ध गराएको प्रारम्भिक अनुसन्धानबाट खुलिएको थियो। ब्युरोले रिदारका नेपाली ग्राहक विप्लव समूह रहेको पत्ता लगाएको छ।